नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। देशको आर्थिक, सामाजिक र भौतिक विकासका लागि प्राविधिक तथा व्यावसायिक शिक्षाको महत्व अत्यन्तै हुन्छ। बेरोजगारी समस्याको एउटा उत्तम विकल्प पनि प्राविधिक शिक्षालाई मानिन्छ। दर्शकबिन, आज हामी कार्यक्रम टुडे संवादमा कुराकानी गर्नेछौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीले प्राविधिक जनशक्ति उत्पादनमा के कस्तो भूमिका खेलिरहेको छ र के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसको लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीका सदस्य सचिव पुष्प रमण वाग्ले हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
कार्यक्रमको सुरुवात हामी सीटीईभीटीले चाहिँ पछिल्लो समय के कस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ यहीँबाट गर्छौँ।
आधारभूत मध्यम स्तरीय दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद 2045 सालमा ऐनबाट स्थापित स्वायत्त संस्थाको रूपमा सञ्चालन हुँदै आएको छ र प्राविधिक दक्ष जनशक्ति कस्तो खालको आवश्यक पर्छ र हामीसँग उपलब्ध भएका स्रोत साधनहरू कस्ता छन् र त्यसलाई कसरी उपयोग गरेर उत्पादनमुखी बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ कृषिमा, इन्जिनियरिङमा, स्वास्थ्यमा र होटल व्यवस्थापनमा हामी कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। अहिले एसईई दिएका विद्यार्थीहरू जो प्राविधिक शिक्षा पढ्न चाहन्छन् भने हामीसँग 3 वर्ष डिप्लोमा अथवा प्रमाणपत्र तह छ एकातर्फ भने अर्को 18 महिनाको प्राविधिक एसएलसी कार्यक्रम छ। त्यसरी नै फेरि कसैले म जीविकोपार्जन, जीवन उपयोगी, सृजनशील खालको चाहिँ कार्यक्रम सिक्छु भन्यो भने व्यावसायिक तालिम पनि हामीसँग 1 वर्षभन्दा मुनिको तालिमहरू छन् र त्यो तालिम सिकिसकेपछि ऊ स्वरोजगारमा होस् अथवा उत्पादनमुखीमा चाहिँ ऊ लाग्दछ। र यही क्रमले अहिले सिटिभिटीले प्राविधिक एसएलसी र डिप्लोमा कार्यक्रम सञ्चालन गर्ने आङ्गिक शिक्षालय हामीसँग 48वटा छन् देशभरि नै भन्यो भने त्यसरी नै साझेदारीमा सञ्चालन भएका जुन सिटिभिटीसँग सम्बन्धन स्वीकृति लिएर सञ्चालन हुन्छन् त्यस्तो चाहिँ 7वटा छ भन्यो भने प्राविधिक अर्को कार्यक्रम सञ्चालन गर्ने सरकारी विद्यालयहरू छन्। त्यसलाई हामी सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम भन्छौँ। त्यो 397वटा सञ्चालनको लागि थियो भने यही आर्थिक वर्षबाट 225 कार्यक्रम सञ्चालन गर्नको लागि थप हामीले अहिले सञ्चालनको प्रक्रियामा अगाडि बढिरहेका छौँ। र अर्को चाहिँ नेपाल सरकार अथवा सिटिभिटी आफैले व्यवस्थापन गर्न नसकेको अवस्थामा मापदण्ड पुरा गरेका र तिनीहरू कार्यक्रम सञ्चालन गरेर दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले चाहिँ 429वटा निजी तालिम मतलब प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन गर्ने निजी संस्थाहरू सम्बन्धन स्वीकृति लिएर देशभरि अहिले सञ्चालन गरेका छन्। र त्यसको अलावा छोटो अवधिको सिपमूलक तालिम चलाउने करिब 1100वटा तालिम प्रदायक संस्थाहरूले छोटो अवधिको तालिम सञ्चालन गर्छन्। यो देशभरि नै छ।
जस्तो अब प्राविधिक जनशक्ति, दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले जुन यो सिटिइभिटी चाहिँ स्थापना भयो, अब नेपालको जुन बजारमा आवश्यकता छ प्राविधिक जनशक्तिको, त्यो अनुसार र आफ्नो उद्देश्य अनुसार चाहिँ काम गरिरहेको छ यसले?
हामीले सकेसम्म गरेकै छौँ भन्छौँ, किनभने हामीसँग सीमित स्रोत साधनको मा रहेर पनि व्यापक विस्तार भएको छ। अहिले कार्यक्रम सिटिभिटीले जुन अहिलेको सरकारको नीति कार्यक्रम अनुसार र सम्माननीय प्रधानमन्त्रीज्यूको पदबहालीको क्रममा भएको सम्बोधन आगामी 2 वर्षभित्र प्रत्येक स्थानीय तहमा सिटिभिटी मान्यता प्राप्त प्राविधिक शिक्षालय सञ्चालन गर्ने भन्ने जुन छ, आवश्यकता हेरेर अहिले हामीले व्यापक विस्तार गरेका छौँ।
जस्तो अब पछिल्लो समय अहिलेकै कुरा गर्दा बजारमा त प्राविधिक जनशक्तिको त धेरै आवश्यकता छ नि त।
होइन, त्यही म भन्दैछु। जस्तो दक्ष जनशक्तिको आवश्यकता छ, तर हामीसँग सीमित स्रोत साधन र एकैचोटि गर्ने भने अब जस्तो सिटिभिटी भन मतलब 2045 सालमा स्थापना भयो र 2045देखि अहिलेसम्म आउँदा 31 वर्ष भयो।
हजुर
28 वर्षसम्मको र 3 वर्षको आँकडा हेर्नुहुन्छ भने लगभग बराबर छ। भनेपछि त अब हामीसँग सीमित स्रोत साधन भनेको 10वटा शिक्षालय सञ्चालन गर्नको लागि स्वीकृति भएको कर्मचारी अथवा प्रशिक्षक दरबन्दी 932 जना कर्मचारी दरबन्दीबाट अहिले तपाईँको 48वटा आङ्गिक शिक्षालय सञ्चालन भइरहेछन्।
हजुर हजुर
भनेपछि त हामीले मागलाई हेरेर कस्तो किसिमको माग छ भनेर मागलाई हेरेर अधिकतम कार्यक्रमको विस्तार गरेका छौँ र त्यो विस्तारको साथसाथ त पहुँच पनि पुर्याउने गरेका छौँ।
हजुर
जहाँ पहुँच पुर्याउने उद्देश्यले हामीसँग छात्रवृत्तिको व्यवस्थापनहरू गरेका छौँ र गुणस्तर भनेको प्राविधिक शिक्षामा अति नै आवश्यक हुन्छ। गुणस्तर सुनिश्चित व्यवस्थापन हुनुपर्ने हुन्छ होइन।
हजुर
त्यो कारणको लागि भौतिक पूर्वाधारहरू, कक्षा कोठाहरू, प्रयोगशालाहरू छ कि छैन, कार्यस्थलको सिकाइ छ कि छैन, अथवा प्रशिक्षकहरू कस्ता खाले छन्, प्रशिक्षक भनेको सिकाउन सक्ने खाले छन् कि छैनन्, हो यो सबै माहौल हेरिसकेर हामी त्यसलाई मापदण्ड पुरा गरेकोलाई कार्यक्रम सञ्चालन गर्न दिन्छौँ र त्यो अनुसारको कार्यक्रम सञ्चालन भएको छ।
हजुर
अब सरकारको कार्यक्रम र नीति अनुसार अथवा यो अहिलेको सरकारको चुनावको क्रममा भएको घोषणापत्र अनुसार 70% प्राविधिक शिक्षा पुरा भन्ने थियो होइन। तर त्यो अनुसारको प्राविधिक शिक्षा 75% अहिले 70% अहिले पुर्याउन नसके तापनि क्रमिक रूपमा यो बढ्दो मात्रामा विस्तार भएको छ होइन।
हजुर। अब यहाँले भन्नुभयो जस्तो अब यो प्राविधिक शिक्षाका निम्ति दक्ष प्रशिक्षक सँगै भौतिक संरचना, स्रोत साधन एकदमै आवश्यक पर्ने भन्नुभयो। त्यो अनुसार अहिले नेपालमा छ त प्रशिक्षकदेखि लिएर भौतिक संरचना, स्रोत साधन?
होइन, त्यही म भन्दैछु। अब नेपाल सरकारको 70% पुर्याउने भन्ने छ, हामीसँग प्रशिक्षकको केही अब भनौँ न पर्याप्त मात्रामा नभएको आधारले पनि क्रमिक रूपमा यसको विस्तार भएको छ, पहुँच पुर्याउन खोजिएको छ।
हजुर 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 हजुर
तर माग अनुसार नै 70% 5 लाख व्यक्तिहरू एसईई दिएका होलान् होइन।
हजुर
त्यसमध्ये पढ्न चाहने 70% भन्यो भने त 3,50,000 मान्छे त पढाउनु पर्यो होइन।
हजुर
त्यो पढाउनको लागि हामीसँग अहिले त्यो किसिमको आवश्यकता अनुसारको मापदण्ड पुरा हुँदैन कि भनेर जम्मा 70,000 जतिलाई वार्षिक भर्ना क्षमतामा अहिले हामी छौँ होइन।
हजुर
त्यसकारण यो बिस्तारै बढ्दैछ। हिजोको परिस्थितिमा 40,000को भर्ना क्षमता थियो, आज 70,000 पुगेको छ 2 वर्ष 3 वर्षमा।
हजुर हजुर
भनेपछि त यसले त यस्तो फड्को मारेको छ कि अब त्यो यथार्थमा हेर्ने हो भने त्यो अनुसार छ। तर यो विषय भनेको प्राविधिक शिक्षा भनेको के भन्नुलाई भने हातबाटै सिक्नुपर्ने हुन्छ। ज्ञान थोरै दिमागबाट दिमागमा चलाउने होला, तर अधिकांश सिप सिकेर मात्रै त्यो दक्ष हुन सक्छ र यसमा चाहिँ कुनै पनि अपूर्ण भयो भने त्यो प्राविधिक हुन सक्दैन। त्यस कारणले यसलाई चाहिने शैक्षिक सामग्री, उपकरणहरू, मिसिन औजारहरूको व्यवस्थापन होइन।
हजुर
अहिले यस्तो किसिमले चेन्ज हुन्छ कि प्रविधि भनेको होइन ऱ्यापिड चेन्ज छ।
हजुर
त्यो चेन्ज अनुसार हामीले आउटडेटेड भएका मिसिन औजारहरू जुन छन् हामीसँग हो त्यसलाई चाहिँ रिप्लेस गर्न पर्ने हुन्छ, स्रोत साधनको आवश्यकता हुन्छ।
हजुर
चुनौतीहरू हुँदा हुँदै पनि हामी अग्रसर किसिमले अगाडि बढेका छौँ र जसले गर्दाखेरि प्राविधिक शिक्षा लिइसकेपछि व्यक्तिहरू रोजगारी भएको छन्। फेरि रोजगारी भएर भनेको मतलब अफिसमा गएर कुर्चीमा बसेर टेबलमा काम गर्नेलाई मात्रै रोजगारी मानिँदैन के, स्वरोजगार हुन्छ।
हजुर
आय आर्जनमा उसले भूमिका निर्वाह गरेर आर्थिक र सामाजिक उन्नति हुने खालको काम गरेछ भनेपछि त्यो रोजगारी भयो।
हजुर।
रोजगारीको परिभाषा नि फरक किसिमको छ। साधारण शिक्षा पढेर गयो भने बोल्ने मात्रै काम हुन्छ भनेपछि यसमा त तपाईँ गर्ने काम हुन्छ। जस मान्नुहोस् प्लम्बिङको कुरा गर्नुहोस्, इलेक्ट्रिसियनको कुरा गर्नुहोस्, मान्नुहोस् क्यामेराम्यानकै कुरा गर्नुहोस्, उहाँहरूसँग सिप भएर मात्रै उहाँले फोटो राम्रो खिच्ने हो। हामीलाई देखाउँदाखेरि दृश्य जुन देखाउन खोज्नुहुन्छ उहाँहरूले राम्रो किसिमको गुणस्तरीय दृश्य देखाउनको लागि उहाँहरू पर्फेक्ट हुनु पर्यो। उहाँ भनेको प्राविधिक हो। यस्तो किसिमको प्राविधिक निकाल्ने हो आवश्यकता अनुसारको।
जस्तो जति पनि प्राविधिक जनशक्ति उत्पादन भएको छ नेपालमा, अब प्राविधिक जनशक्तिलाई या प्राविधिक शिक्षालाई प्रत्यक्ष रूपमा रोजगारीसँग जोडिन्छ भने सबै प्राविधिक जनशक्तिले रोजगारी पाएका छन् त नेपालमा?
अब हामीसँग उत्पादन भएका सबैले रोजगारी पाएका छन् कि पाएका छैनन् भनेर हामीले सम्पूर्णको 100% चाहिँ कुनै पनि रिसर्च गरेका छैनौँ।
जस्तो आफूले उत्पादन गरेको जनशक्ति के गर्दैछ भन्ने त अध्ययन गर्नुभएको।
होइन, म भन्दैछु यहाँलाई, अनि सब 100% हामीले रोजगारी छ कि छैन भनेर त्यसको कुनै रिसर्च चाहिँ 100% छैन।
हजुर हजुर हजुर
तैपनि हामीले के गर्यौँ भने कर्णाली प्राविधिक शिक्षालय जुन 2037 सालदेखि सञ्चालन भएको शिक्षालय थियो, पछि सिटिभिटी अन्तर्गत रह्यो र त्यो शिक्षालयले उत्पादन गरेको जनशक्तिको कस्तो किसिमको बजारमा छ भनेर इम्प्याक्ट स्टडी गरिएको थियो।
हजुर
त्यो इम्प्याक्ट स्टडीबाट करिब 75% भन्दा बढी व्यक्ति रोजगारी भएको देखियो, चाहे त्यो स्वरोजगारी होस्, चाहे ज्यालादारी रोजगारी होस्, चाहे त्यो सरकारी अथवा अर्ध सरकारी, आइएनजिओ, एनजिओ, वैदेशिक होस्, यस्तो किसिमको देखिएको छ। त्यसरी नै हामीले फेरि जिरी प्राविधिक शिक्षालयको ट्रेसर स्टडी गऱ्यौँ र त्यो ट्रेसर स्टडीबाट पनि 75% भन्दा बढी व्यक्ति रोजगारी भएको देखिएछ, होइन।
हजुर
र अब छोटो अवधिको सिपमूलक तालिम दिन्छौँ, स्वरोजगार बनाउनको लागि होस्, ऊ सृजनशील बनाउनको लागि, उत्पादन जीविकोपार्जनको लागि गर्दाखेरि उपयोग कस्तो भएको छ भनेर त्यसको इम्प्लोइमेन्ट भेरिफिकेसन गऱ्यौँ।
हजुर।
त्यसबाट पनि हामीले 75% भन्दा बढी व्यक्ति चाहिँ तिनीहरू उपयोगी छन्, रोजगारी पाएका छन् भनेर आँकडा देखिएको छ। तर अब 100% सब भएका जति नै कति छन् भनेर हेर्न चाहिँ अलिकति समय नै लाग्छ र त्यसको लागि हामी गृह कार्य गर्दैछौँ।
अब प्राविधिक शिक्षा गुणस्तरीय शिक्षा हुनुपर्ने भए जस्तै प्राविधिक जनशक्ति पनि दक्ष हुनुपर्ने हुन्छ। अब नेपालमा जति पनि प्राविधिक जनशक्ति उत्पादन हुन्छ ती सबै दक्ष छन् भन्न सकिन्छ?
अब यसो दक्ष त हामीसँग भएका उपलब्ध भएका मेसिन औजार अथवा टेक्नोलोजी र हामीसँग भएको पाठ्यक्रम अनुसार उनीहरूले सिके अनुसार दक्ष छन्, तर प्रविधि यति छिटो परिवर्तन भएको छ कि होइन।
हजुर हजुर
अब तपाईँलाई म एउटा कुरा भन्छु, हामी यहाँ सिकाउँदा गाडी सिकाउँदा है, लाइट भेहिकल ड्राइभर बनाउनु पर्यो भने गाडी सिकाउँदा गियर सिस्टमको गाडी सिकाउँछौँ। प्रविधि विदेशतिर के छ भने अटो सिस्टम छ, त्यो गियर कसरी हाल्ने भनेरै सिकाउनलाई हामीलाई यहाँ 15-20 दिन लाग्दो रहेछ, होइन।
हजुर
अब त्यो सिकेर जाने व्यक्तिले विदेशमा गएर अटो गाडी चलाउनु पर्यो भने, गियर बिनाको गाडी चलाउनु पर्यो भने उसले गियर खोज्न थाल्छ कि दायाँ बायाँ हो।
हजुर।
त्यस्तो किसिमको प्रविधिको कारणले चाहिँ कुनै दक्ष छन् छैनन् अथवा त्यो उपलब्ध भएको छ कि छैन भन्ने हुन्छ। तर हामीसँग जुन उपलब्ध भएको छ स्रोत साधनहरू, त्यो स्रोत साधन र हामीसँग उपलब्ध भएको पाठ्यक्रम अनुसार उनीहरूले केही सिकेका छन् र त्यो उत्पादन भइसकेपछि केही न केही गर्न सक्छन् भन्ने हामीलाई लाग्छ।
अब यो प्राविधिक शिक्षाको पाठ्यक्रम परिवर्तन गर्नु चाहिँ कतिको देख्नुहुन्छ यहाँले?
हामीले गरिराखेका हुन्छौँ।
हजुर
प्रत्येक 5 वर्षमा बजारले कस्तो किसिमको माग गरेको छ, कस्तो किसिमको जनशक्ति तिनीहरूलाई चाहिएको छ, प्रविधि कस्तो किसिमको आएको छ, होइन।
हजुर
जस्तो अब सुरुमा हेर्दा म्यानुअल सिस्टम थियो भने अहिले अटो सिस्टम आइरहेछ, होइन, स्मार्ट सिस्टम आउँछ र सिस्टमले परिवर्तन गरेको हुन्छ। त्यो परिवर्तन अनुसार मेसिन औजारहरू चलाउनु पर्ने मान्छे प्राविधिक हुन्छन् र त्यो मेसिन र औजार चलाउन पर्ने व्यक्ति चाहिँ प्रविधि अनुसार त्यो मेसिन पनि परिवर्तन हुन्छ, होइन।
हजुर
जस्तो हामीसँग हामीले गर्न नसकेको भनेको हामीसँग सीमित स्रोत साधन भएको कारणले आउटडेटेड भएका मेसिन औजारहरू त्यसलाई चेन्ज गरेर नयाँ ल्याउनलाई केही कठिनाइ होला स्रोत व्यवस्थापनका कारणले।
हजुर।
तैपनि उनीहरूलाई हामीसँग उपलब्ध भएका स्रोत साधनसँग घुलमिल हुने खालको र उत्पादनमुखी हुने खालको खालले अनुसारले अगाडि बढाएका छौँ र त्यो अनुसार अगाडि बढेको छ भन्ने हाम्रो भनाइ हो।
अब आकर्षणको कुरा गर्दा यो प्राविधिक शिक्षामा हुन त यहाँले पनि भन्नुभयो पछिल्लो 28 वर्ष र यो 3 वर्षको अवधिमा चाहिँ बराबरी रूपमा एउटा आकर्षण बढेको या जनशक्ति उत्पादन भएको कुरा यहाँले हामीलाई जानकारी दिनुभयो भने जस्तो अब आकर्षणकै कुरा गर्दा चाहिँ अब पछिल्लो समय धेरै चाहिँ अर्कोले प्राविधिक शिक्षा पढ्यो मैले पनि पढ्नुपर्छ भनेर पढ्ने गरेको एउटा त्यो पनि ट्रेन्ड देखिन्छ भने प्राविधिक शिक्षा पढ्दा या बाबाले भनेर मम्मीले भनेर पढ्नुपर्ने या आफ्नो क्षमताले पढ्नुपर्ने या साथीले पढ्यो मैले पनि पढ्नै पर्छ भन्ने हुन्छ, कस्तो हुन्छ यसमा चाहिँ?
यस्तो हुन्छ, विद्यार्थीले कति जानेर हुन्छ, कति नजानेर हुन्छ, कति लय लयमा लागेर गरेका हुन्छन्, उनीहरू काँचा हुन् के, र त्यो काँचा विद्यार्थीहरूलाई कसरी हुन्छ अलि सानो उस कक्षामा, 9 कक्षामा, 8 कक्षामा अथवा करियर काउन्सिलिङको पनि हामी व्यवस्थापन गरिरहेका छौँ अहिले बिस्तारै।
हजुर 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 हजुर
किन भन्दा प्राविधिक शिक्षा लिने भनेको रुचि अनुसारको शिक्षा हुन्छ।
हजुर
रुचि नै नभएको मान्छेलाई त्यहाँ ल्याइयो भने होइन, उसलाई चाहिँ अब भन्नुहोस् न घर बनाउन ल्याएछ, उसले चाहिँ घर बनाउन उसको रुचि नै छैन, वेद पाठ पढ्ने रुचि छ भने वेद पढ्नतिर लगाइदिनु पऱ्यो कि।
हजुर
त्यसकारण उसको कस्तो किसिमको रुचि छ, कृषिमा जाने रुचि छ कि अथवा इन्जिनियरिङमा छ कि हेल्थमा छ कि होटल व्यवस्थापनमा छ कि, रुचि पत्ता लाउनको लागि करियर काउन्सिलिङ गरिदिने उसलाई, उसको भित्रै अन्तरात्माबाट आओस् म यो विषय पढ्छु र देशको लागि मैले केही न केही भूमिका निर्वाह गर्छु भन्ने हिसाबले हामी त्यो कार्यमा अगाडि बढिरहेका छौँ होइन।
हजुर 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 हजुर
एकातिर त्यो पाटोमा छ, अर्को पाटोमा के छ भन्नला भने अब हामीले बुझाउन नसकेको जनतालाई अथवा समाजलाई एउटा कुरा बुझाउन, दुईवटा कुरा बुझाउन नसकेको कारण चाहिँ कस्तो हुन्छ भने श्रमको कदर गर्न सिकाउन सकेनौँ। र प्राविधिक शिक्षा भनेको हातले काम गरेर, हातले कार्यस्थलमा काम गरेर केही न केही गर्नुपर्छ भन्ने हिसाबले विद्यार्थीलाई मनोबल बढाइदिनु पर्ने हुन्छ।
हजुर
तर विद्यार्थीहरू के ठान्नुहुन्छ भन्दाखेरि होइन, सुकिला मुकिला भएर टाई लगाएर चट्ट कागजमा काउली फलाउने, कागजमा घर बनाउने, कागजमा के भन्छ खानाको परिकार बनाउने र त्यो जाँचमा आउँदाखेरि कागजमै लेखेर पास भएर प्रमाणपत्र लिएर जाने किसिमको सोचमा हुनुहुन्छ।
हजुर
त्यो होइन। प्राविधिक शिक्षा सिटिभिटीले प्रदान गर्न खोजेको प्राविधिक शिक्षा भनेको त्यो होइन। र यहाँ होटल म्यानेजमेन्टको कोर्स पढ्न चाहनुहुन्छ भने र त्यो संस्थाले के व्यवस्थापन गर्नु पर्यो भने कसैको त्यो सहरमा होस् गाउँमा होस् त्यो वरिपरि काहीँ क्याटरिङको व्यवस्थापन गर्नु पर्ने छ भने त्यो संस्थाले क्याटरिङको व्यवस्थापन गरोस्, विद्यार्थीले त्यहाँ काट्न सिकोस्, खाना पकाउन सिकोस्, टिचरले सिकाओस्, विद्यार्थीले सिक्ने, टिचरले सिकाउने, रियल प्र्याक्टिस के।
हजुर
अनि त्यो क्याटरिङ गरेर त्यहाँबाट आएको आर्जनबाट विद्यार्थीले कति भाग लिने, शिक्षकले कति भाग लिने, अनि त्यस पछाडि तपाईँको संस्थाले कति लिने, यस्तो किसिमको माहौलबाट गइयो भने बल्ल यो प्राविधिक शिक्षा साँच्चैको प्राविधिक शिक्षा हुन्छ र उनीहरूलाई काम गर्ने जाँगर लाग्छ। होइन भने आकर्षण किन भन्दा अहिले मान्नुहोस् न, नेपालमा खेतीयोग्य जमिन लगभग हामीसँग 41 लाख हेक्टर जमिन उपलब्ध रहेछ। त्यसमध्ये 25% जुन जग्गा छ बाँझो छ के।
हजुर
हामी कृषि एकातिर पढाइरहेका छौँ, कहाँ भन्दाखेरि कागजमा र किताबमा, मूल्याङ्कन पद्धति कहाँ छ भन्दा लेखेको भरमा मूल्याङ्कन पद्धति छ र त्यसलाई परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो परिवर्तन गर्नको लागि हामीलाई धेरै चुनौतीहरू छन्।
जस्तो हजुर
एउटा प्रशिक्षकको चुनौतीहरू, व्यवस्थापनको चुनौती हुन्छ, एउटा स्रोत साधनको चुनौती हुन्छ, आर्थिक व्यवस्थापनको हुन्छ होइन, अर्को प्रविधिको चुनौतीहरू हुन्छन्। हो, यस्ता व्यवस्थापन हुन सक्यो भने यो प्राविधिक शिक्षाले नै आर्थिक र सामाजिक उन्नति गरेर देशलाई चाहिँ समृद्ध र सुखी नेपाली बनाउन सक्छ भन्ने हामीलाई लाग्छ।
पक्कै पनि प्राविधिक शिक्षा पढेकाहरू अहिले पछिल्लो समयको हेर्ने हो भने गाउँमा नबस्ने सहरतिर आउने ट्रेन्ड पनि अलि बढिएको छ भने अब जस्तो प्राविधिक जनशक्तिलाई सही काममा लगाउनको लागि या प्राविधिक जनशक्ति जुन दक्ष प्राविधिक जनशक्ति छ यहीबाट समृद्ध नेपाल निर्माणका निम्ति चाहिँ सरकारले गर्नुपर्ने के देख्नुहुन्छ अब?
होइन, हामीले गर्नुपर्ने खास कुरा के हुन्छ भने जस्तो सम्मान्य, मैले अघि पनि भने, सम्मान्य प्रधानमन्त्रीज्यूले आगामी 2 वर्षभित्र प्रत्येक स्थानीय तहमा सिटिभिटीबाट मान्यता प्राप्त प्राविधिक शिक्षालय स्थापना गर्ने भन्ने उहाँको पहिलो
हजुर हजुर
पदबहालीको भन मतलब प्रधानमन्त्री हुँदा पहिलो दिन भनौँ न, यो त दोस्रो पटक हो उहाँको पहिलो सम्बोधन चाहिँ यो भएको थियो।
हजुर हजुर
र त्यो हुँदाखेरि हामी के ठान्यौँ भने व्यापक विस्तार गर्नुपर्छ भनेर लाग्यौँ।
हजुर
तर व्यापक विस्तार भन्दा नि आवश्यकता कहाँ छ?
हजुर
जस्तो मान्नुहोस् मनाङ जिल्लामा होइन कतिवटा स्थानीय तह छन्, सबै स्थानीय तहमा प्राविधिक शिक्षालय खोल्न भन्दा नि त्यहाँ पढ्न चाहने विद्यार्थीलाई गोर्खामा ल्याउने कि लमजुङमा ल्याउने कि काठमाडौँमा ल्याउने कि भर्चुअल सिस्टम जस्तो के होइन भनेपछि पढाउन खोजेको मनाङलाई नै हो, तर त्यो लमजुङमा आएर पढाएछ भन्दाखेरि त्यसलाई किनभने त्यहाँ थोरै भएको कारणले यता ल्याउन खोजिएको भन्ने त्यस्तो किसिमको अथवा मोबाइल टाइपको के होइन, त्यहाँ पढ्न 20 जना मान्छेहरू पढाएछन् चाहेछन् भने त्यो प्राविधिक शिक्षा अथवा व्यावसायिक तालिम के लिएर जानुपर्ने हो, त्यो मोबाइल टाइपले लिएर गइयो भने हामीले जुन व्यवस्थापन प्राविधिक शिक्षा महँगो पनि हुन्छ, त्यसको व्यवस्थापन धेरै खर्चिलो छ।
हजुर हजुर हजुर
त्यो कारणले भर्चुअल सिस्टम, मोबाइल सिस्टमबाट अगाडि बढाइयो भने त्यसलाई चाहिँ अलिकति मान्छेको राम्रो किसिमको हुन्छ एकातिर भने, अर्कोतिर कस्तो भने स्थानीय सरकार छ अहिले सङ्घीय संरचना अनुसार, अनि त्यसपछि प्रदेश सरकार छ होइन, सङ्घ छ, र त्यो स्थानीय सरकारसँग तालिमको आवश्यकता, प्राविधिक शिक्षाको आवश्यकता बुझेर त्यसको रोजगारीको सुनिश्चित व्यवस्थापन कसरी हुनसक्छ भनेर हेरेर गर्नु पर्यो।
हजुर
जस्तो कर्णाली प्रदेशमा जडीबुटी उत्पादन तथा प्रशोधनको काम हुनसक्छ। ल प्रशोधन त्यहाँ भएन भने उत्पादन त्यहाँ हुन्छ। प्रशोधन तपाईँको प्रदेश नम्बर 5 मा नेपालगञ्जमा ल्याएर प्रशोधन गर्न सकिन्छ, किनभने त्यहाँ उहाँलाई लाग्ने श्रमको खर्च कम हुनसक्छ। त्यो कारण यसरी मिलाएर गर्नु पर्यो। प्रदेश नम्बर 2 मा के भन्छ कृषिको कार्यक्रम बढी हुनसक्छ। धान खेतीको राम्रोसँग गरिदियो भने उत्पादनमा उत्पादकत्व वृद्धि गर्ने नै हो हाम्रो काम भनेको, त्यस्तो प्रविधि निकाल्ने हो, त्यस्तो किसिमको प्राविधिक उत्पादन गर्ने हो। त्यसकारण त्यो हेरेर अब काहीँ हाइड्रोको होला होइन, यो किसिमले यो हिसाबले हेरेर कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्न अहिले सिटिभिटी लागिरहेको छ। त्यो लाग्दाखेरि प्रत्येक प्रदेशमा हामीले प्रदेश कार्यालयहरू स्थापना गरेका छौँ र फेरि पनि सबै सिटिभिटीबाट प्रदान गर्ने कार्यक्रम प्राविधिक शिक्षा होस् अथवा छोटो अवधिको सिपमूलक तालिम होस् अथवा औपचारिक अनौपचारिक सिप सिकेकालाई सिपको स्तरीकरण र प्रमाणीकरण गर्ने कार्यक्रम होस् अथवा प्रशिक्षकलाई तालिम दिने कार्यक्रम चाहिँ एउटै छाना मुनिबाट दिनुपर्छ भनेर हामीसँग भएका आङ्गिक शिक्षालयहरू मध्येबाट प्रत्येक प्रदेशमा एउटा एउटा नमुना बहुप्राविधिक शिक्षालय हामीले स्थापना गरेका छौँ। र त्यो नमुना बहुप्राविधिक शिक्षालयको जब पूर्ण कार्य हुन्छ त्यो बेलामा 5 देखि 7 हजार व्यक्ति प्रत्येक वर्षमा लाभान्वित हुने हामीले परिकल्पना गरेर अगाडि काम बढाइरहेका छौँ।
जस्तो अब अहिले चाहिँ सङ्घीय संरचना अनुसार पनि आफ्नो कार्यालय स्थापना गर्नेदेखि लिएर कार्यक्रम विस्तार गर्ने काम चाहिँ यो सिटिभिटीले गरिरहेको हो।
हजुर, मैले त्यही अघि यहाँलाई अवगत गराउन खोजेँ। तर सङ्घीयता संरचनामा जाँदाखेरि कुनै हामीलाई कानुनी अडचनहरू बाधाहरू पनि नपरेको होइन। जस्तो स्थानीय सरकार सञ्चालन ऐनको होइन दफा 11 ज 3 मा चाहिँ उल्लेख भएको गाउँपालिका अथवा स्थानीय तहको काम कर्तव्य अधिकारमा प्राविधिक शिक्षालय सञ्चालन सम्बन्धी अधिकार दिए तापनि तर हामीले सिटिभिटीले त्यो काम पनि गरिरहेको छ उहाँहरूको अनुरोध, अनुमति, सिफारिसको आधारमा।
अब यो सिटिभिटीको मुख्य उद्देश्य भनेकै एउटा दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्नु, समय अनुसारको बजारको माग अनुसारको हो भने यहाँ चाहिँ यो सिटिभिटीमा सदस्य सचिव भएर आइसकेपछि नेपालको प्राविधिक शिक्षाको विकासका निम्ति के के काम गर्नुभयो त?
अब मैले अघि अलिकति हल्का तपाईँलाई भनिसकेको छु होइन। जस्तो सङ्घीय संरचना अनुसार प्रदेश कार्यालयहरू खोल्नमा मेरो भूमिका रह्यो होला होइन। त्यसरी नै नमुना बहुप्राविधिक शिक्षालय स्थापना गर्ने सोच अनुसार अगाडि बढेको छ। अब विस्तारको हिसाबमा 28 वर्ष सिटिभिटीले 28 वर्षसम्म गरेको विस्तार र 3 वर्षमा गरेको विस्तारको आँकडा हेर्नुभयो भने करिब करिब बराबर छ होइन। विस्तारको काम भएको छ, पहुँचको काम भएको छ। र अब हामीले म एउटा व्यक्तिले गर्ने होइन, हामीसँग भएका सिटिभिटीमा कार्यरत सम्पूर्ण कर्मचारीको योगदान हो के यो। तर देखाउँदा कस्तो नि, तपाईँ भएपछि के भने अहिलेको अवस्थामा के छ, हिजोको अवस्था के थियो भन्ने आँकडा मात्रै मैले देखाउन खोजेको हो होइन। व्यक्ति म एउटाले त के गर्न सक्छु र सोचमा सोच ल्याउने हो। मेरो सोचमा साथ दिने सम्पूर्ण कर्मचारीले गर्दाखेरि अहिले सिटिभिटीले विस्तार गरेको छ, पहुँच पुर्याएको छ र यो प्राविधिक शिक्षा भनेको आवश्यकता हो देशको लागि भन्ने छ। नेपाल सरकारको नीति र कार्यक्रम अनुसार हामी फलो गरेर कार्यान्वयन पक्षमा अगाडि बढेका छौँ।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ आगामी दिनमा यो सिटिभिटी कसरी अगाडि बढ्ने योजनामा छ?
अब सिटिभिटीको योजना भने मैले अघि अलिकति भनेको थिएँ यहाँलाई, कानुनी अडचनहरू हुन सक्छन् होइन। जस्तो सिटिभिटीबाट प्रदान गर्ने भनेको एसई दिएका डिप्लोमा 3 वर्ष कार्यक्रम अथवा प्रमाणपत्र तह छ होइन। अर्को चाहिँ 18 महिनाको प्राविधिक एसएलसी छ। र यो कार्यक्रम सञ्चालन गर्ने क्रममा अहिले नेपालमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन आयो 2075 सालमा। त्यसले पनि के गरिदियो भन्दाखेरि प्रमाणपत्र तह को कार्यक्रम, स्वास्थ्य सम्बन्धीको कार्यक्रमको कुराहरू त्यहाँ गरिदिया छ होइन। अब देशमा कस्तो किसिमको जनशक्तिको आवश्यकता छ भनेर जनशक्ति प्रक्षेपण सही किसिमले भइदियो भने त्यो राम्रो हुन्छ। र सिटिभिटीले आगामी दिनमा गर्ने भनेको कार्यक्रम भनेकै सङ्घीय संरचना अनुसार, स्थानीय तहको आवश्यकता अनुसार प्रदेशको योजना अनुसार, कार्यक्रम अनुसार होइन, र सङ्घले चाहिँ त्यो अनुसारको समन्वयनको भूमिका गरेर कार्ययोजना बनाएर कार्यान्वयन गर्ने चाहिँ सिटिभिटीको आगामी दिनहरूमा हुन सक्छ। र अब सिटिभिटीले के गर्दाखेरि उचित हुन्छ भन्दाखेरि जस्तो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐन 2045लाई चुस्त दुरुस्त बनाएर प्राविधिक शिक्षाको यो किसिमको के भन्छ त्यो ऐनलाई चाहिँ संशोधन गरेर अगाडि बढियो भने यो देशमा स्थानीय तहले पनि त्यो मान्ने, प्रादेशिक तहले नि मान्ने र सङ्घले नि मान्ने। यहाँ अधिकारको ऊ भयो के, अधिकारको कसको अधिकार भन्ने भयो। काम र कर्तव्य हेरियो भने केही पनि भिन्नता छैन, जसले गर्दा पनि हुन्छ। तर अधिकार हेर्न थाल्यो भने फेरि हामी पछाडि परिन्छ कि भन्ने सोच हो। र अबको आउने दिनहरूमा चाहिँ अधिकार, काम, कर्तव्यलाई कुनै पनि कन्फ्युज नहुने खालको संशोधन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन भइदियो भने यसलाई काम गर्नलाई सरल र सहज हुन्छ र सेवाग्राहीलाई चाहिँ हामीले सेवा उत्कृष्ट दिने भन्ने सोचमा हामी अगाडि बढ्नुपर्छ भन्ने।
अन्तिममा मैले एउटा कुरा जोड्न चाहेँ, जुन पनि प्राविधिक शिक्षा पढ्न चाहने हुनुहुन्छ उहाँलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
प्राविधिक शिक्षा पढ्ने होइन, प्राविधिक शिक्षा सिक्ने हो। सिकेर आफ्नै हातले उत्पादन वृद्धि गर्ने हो, उत्पादन बढाउने हो र अथवा उत्कृष्ट सेवा दिने हो। जस्तो हामीसँग भित्रिएका पर्यटकहरूलाई कसरी हुन्छ उहाँहरूलाई खुसी बनाएर सेवाबाट होइन सेवा दिने। जस्तो उहाँ पर्यटक त्रिभुवन अन्तर्राष्ट्रिय उसमा चाहिँ आउनुहुन्छ भने, भवनमा आउनुहुन्छ भने आएदेखि नै इमिग्रेसनदेखि ट्याक्सी ड्राइभरले सेवा दिएदेखि होटलले दिने सेवादेखि लिएर ट्रेकिङ गाइडले दिने सेवादेखि लिएर ऊ खुसी भयो भने 5 दिन बस्ने पर्यटक 10 दिन बस्न सक्छ र सोसियल मिडियामा म नेपालमा गएको यस्तो किसिमको हस्पिटालिटी मैले पाएँ होइन, अनि त्यसकारण यो देश हेर्न लायकको छ। हामीसँग भएका हिमाल छन्, पहाड छन्, ताल तलैया छन्, फाँट छ, जनावरहरू जस्ता भने उस्तै देखिया छ। यस्तो जैविक विविधता भएको देशमा होइन हामी स्रोत र साधनमा धनी छौँ, तर त्यसको उपयोगमा बढी कार्यान्वयन गर्नुपर्छ। योजनाबद्ध हिसाबले हिँड्न पर्ने एका ठाउँमा छ भने कार्यान्वयन पक्ष दह्रो हुनुपर्छ भन्ने हिसाबले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण त्यो सबै काम गर्नको लागि प्रत्येक नेपालीको भूमिका उस्तै हुन्छ र जो भाइ बहिनीहरू प्राविधिक शिक्षा पढ्न चाहनुहुन्छ, चाहे त्यो कृषिमा पढ्न रुचि छ यहाँलाई अथवा होटल व्यवस्थापनमा अथवा इन्जिनियरिङमा, स्वास्थ्य सम्बन्धी जुन विषय पढ्न इच्छा छ, हामीसँग भएका पाठ्यक्रमहरू अथवा कार्य सञ्चालन भएका कार्यक्रमहरूमा यहाँहरू देशभरि नै जानकारी लिन सक्नुहुन्छ। हाम्रो प्रदेश कार्यालयबाट अथवा केन्द्रीय कार्यालय सानोठिमी भक्तपुरमा छ। त्यसरी नै हामीसँग स्कुलहरूसँग लिन सक्नुहुन्छ, आङ्गिक शिक्षालयहरूसँग, र यो जानकारी लिएर यो आफ्नो रुचि अनुसार प्राविधिक शिक्षा पढ्नुहोस्, देशको लागि केही योगदान गर्नुहोस् भन्ने र रोजगार उन्मुख हुनुहोस्। गरिखाने शिक्षा भनेको प्राविधिक शिक्षै हो भन्ने म यहाँहरूलाई जानकारी दिन चाहन्छु।
हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँले नि जुन सिटिभिटीको बारेमा जानकारी दिने मौका दिनुभयो, मेरो व्यक्तिगत तर्फबाट र सिटिभिटीको सम्पूर्ण परिवारको तर्फबाट यहाँहरूलाई धन्यवाद, धन्यवाद, नमस्कार।
कार्यक्रम टुडे संवादबाट यो कुराकानीसँगै आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।